खाना चाहिँ कसले बनाउँछ होला नि, यस्तो साह्रो चाहिँ कसले पकाउँछ होला र? भस्मै भयो भस्मै।
सब्सक्राइब गर्नुहोला।
टाइमको भ्यालु गर्न सिक्नुपर्छ है। तनाव भयो मलाई, तनाव भयो। गुड मर्निङ साथीहरू, नमस्ते एन्ड जुजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामने आज पनि मैले नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूको दसैँ पनि एकदम राम्रोसँग बित्यो। आज दसैँको तेस्रो दिन रहेको छ र आज लास्ट डे अरे टिकाको होइन, टिकाको सायद भोलिदेखि छैन अरे। टिका जहिले पनि 5 दिन हुन्थ्यो भने अहिले चाहिँ आज 3 दिन मात्र छ अरे, 2 दिन चाहिँ टिकाको सायद छैन अरे। त्यही भएर आज चाहिँ टिका लास्ट डे। अनि अहिले चाहिँ म स्टुडियोमा छु। अहिले चाहिँ स्टुडियो किन आएको भन्दाखेरि चाहिँ मेरो काम छ है। आज दसैँको तेस्रो दिन पनि मेरो काम रहेको छ र मैले चाहिँ मेरो ब्राइडलाई वेट गरिरहेको छु होइन। उहाँलाई चाहिँ मैले वेट गरिरहेको छु, उहाँहरू आउँदै हुनुहुन्छ अरे। आज पनि मेरो ब्राइडल मेकअप छ, सो अब काम त गर्नै पर्यो होइन। अनि त्यही भएर चाहिँ म यहाँ काम गर्न आइसकिसकेँ, स्टुडियोमा छु। हजुरहरू पनि मेकअप, नेल टेक्निसियन क्लासेसहरू लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो रुबी मेकअप स्टुडियोलाई स्टुडियो चाहिँ इटहरी 4 आर्मी क्याम्पनिर रहेको छ। हजुरहरूले हाम्रो इन्स्टाग्राम पेज र फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ हाम्रो कामहरू चाहिँ है। अनि हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र अनि कुनै पनि मेकअपहरू गर्न चाहनुहुन्छ या सिक्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। र आउँदै गरेको मङ्सिरमा कतिजनाको बिहे हुँदैछ, हजुरहरू यतै नजिकै हुनुहुन्छ भने पनि हाम्रो पेजहरू हेरेर हजुरहरूलाई कस्तो लाग्छ अनि हाम्रो स्टुडियोमा पनि हजुरहरूको स्पेसल डेलाई चाहिँ बुक गर्न सक्नुहुन्छ है त। यति भन्दै अब म ब्राइडलाई वेट गर्छु र म मेकअप गरेपछि चाहिँ हजुरहरूलाई फाइनल लुक हाम्रो ब्राइडको पनि आज कस्तो देखिन्छ भनेर चाहिँ म देखाउन जाँदैछु र कमेन्ट गरिदिनु होला आजको मेकअप पनि के कस्तो हुन्छ है। अनि यति भन्दै स्टे ट्युन गाइज। ढिलो आउँदा चाहिँ के हुँदो रहेछ त भनिदिनुहोस् न एकपल्ट। घरबाट प्रेसर आउँदो रहेछ, आउँदैन रहेछ।
बेहुला गाह्रो हो। बेहुला
बेहुला आइसक्नु भइसक्यो अरे, बेहुलीलाई बेहुलीले नेल पनि लाउनु पाउनु भएको छैन। त्यही भएर हामीले चाहिँ यहाँ फेक नेल टाँसिदिँदैछौँ साथीहरू। अब यहाँ बेहुली कामिसक्नु भइसक्यो ढिलो भएर, त्यही भएर टाइममा आउनुपर्छ है बेहुलीहरू। त्यही कारणले भन्ने गर्छौँ कि टक टक आफ्नो आफ्नो टाइममा आउनुभयो भने चाहिँ टाइममा रेडी हुन पाउनुहुन्छ, टाइममा जानु पाउनुहुन्छ, गाली पनि खाइँदैन, घरको राम्रोसँग फोटो खिच्न पाउनुहुन्छ, सबै कुरा गर्नु पाउनुहुन्छ नि त। त्यही भएर चाहिँ टाइमको भ्यालु के अरे टाइमको भ्यालु गर्न सिक्नुपर्छ है साथीहरू। अब यहाँ नङ पनि पुग्दैन कि क्या हो,
10वटा पुगेन।
10वटा यहाँ 10वटा भन्ने हुँदैन नि त।
ल, अब एउटा हातमा लाउनु, एउटा हातमा छोडिदिनु। यो क्राउन नलाउने हो।
नलाउनु ठुलो टाँस्छु ल। अब के गर्नु, अब टाइम पनि छैन, जिरो टाइम छ साथीहरू, जस्तो छ त्यस्तैमा अब कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। मलाई चाहिँ भोक लागिसक्यो गाइज, लागेको छैन बेहुली छैन होला है, डर लागेको छैन तपाईँलाई? छैन? कति छुट्टी लिनुभएको तपाईँले चाहिँ? छुट्टी चाहिँ कति कतिको थियो नि? दसैँ कहिले 26 26 गते आज फेरि 28 छुट्टी पनि धेरै दिनको रहेन रहेछ। त्यही भएर कहाँ हतार है, त्यही भएर यस्तै हो, हतारमा हतारमा यस्तै हुन्छ। भन बन्द गर्दा त रिङ लाइट यहाँनिर त।
लाउने कार्यक्रम भइरहेको छ। निनीहरू आइराख्नु भएको छ नि त, अनि बुवाले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
हिँड्दै गएँ हिँड्दै साह्रो पऱ्यो होला त गाडीमा त।
गाह्रो हुन्छ नि हौ।
भिनाजुले छोडिदिनु भयो नि त पछिसम्म कारमा।
नानी किन रोको, नरोयौ नरो। साथीहरू जिन्दगीमा खाना पकाउन नआएको जस्तै भयो मलाई चाहिँ आज न। धेरै दिनपछि मैले आज खाना पकाएको। राम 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 राम, के गरेँ के गरेँ म हेरेर देख्न सक्नुहुन्छ तपाईँहरूले मैले कस्तो खाना बनाएँ। ए मैले खाना बनाएको आज राम। आखा यस्तो खाना चाहिँ कसले बनाउँछ होला नि, यस्तो साह्रो चाहिँ कसले पकाउँछ होला राम। भस्मै भयो भस्मै। अब यो पनि मासु पनि पकाउँदैछु म होइन, यो पनि भस्मै हुन्छ भन्ने लागिरहेछ। अनि के भएर यस्तो भएको आज, फेरि नसक्नु भएर हौ। भगवान्, धेरै दिनपछि भात पकाउँदा त हालत त एकदम खतरनाक भयो त हौ मेरो त, तनाव भयो, मलाई तनाव भयो के क्या गरौँ। भात त पाएको होला नि, कमसेकम भात पनि हेर्नु पर्यो। भात चाहिँ पाकेछ है गाइस, भात चाहिँ पाकेछ, अरू चाहिँ पाकेन छ, भात चाहिँ पाकेछ भनेपछि तनाव पकाउनु नआएर तनाव भयो मलाई। अब मैले कुकिङ सिक्न पर्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ। तनाव भइसक्यो। पाहुना आइरहनु भएको छ घरभरि, पकाउन आउँदैन एक त, यता झन् महारानी पकाउनै आउँदैन, उसले पकाउन आएन भनेर मैले पकाएको अरे होला लास्टमा त आफूले पकाएको पनि त्यस्तै भयो। हेलो गाइज, अहिले चाहिँ हामी ओछ्यानमा पनि परिसक्यौँ होइन। यति धेरै काम गऱ्यौँ, यति धेरै भात दाल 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 त देख्नु होला भस्म बनाएको होइन, दाल साल है पाहुना आउनुभएको थियो, सबैजना आउनुभएको थियो।
हेलो गाइस,
अनि दाल त पकाएको है, जिन्दगीमा दालै नपकाएको जस्तो भयो आज मैले।
हो र
अनि अलिक धेरै दाल पकाउँछु भनेर धेरै दाल पकाएको, राम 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 कुकरको त बेहालतै भयो।
कुकुर कुकर नै
फेरि डबल डबल मैले खाना पकाएर सबैजनालाई खाना दिएर सबै काम सकेर अनि चाहिँ अहिले हामी ओछ्यानमा आइसकेको छौँ।
उयो कुकुरको
मेरो भाइ चाहिँ यता छ, यो पनि धेरै बोल्छ।
नहीं बोलूंगा मैं अब।
अब यो निन्द्रामा बोल्छ अरे, ऊ निन्द्रामा बोलेको भरे रेकर्ड गरेर राख्नु अरे के बोल्छ भनेर होइन। के बोल्छस् त भनेर सोधेको, खै के बोल्छु के बोल्छु थाहा छैन, रेकर्ड गरेर राख्नु अरे क्या। अनि सँगसँगै यता चाहिँ मेरो बहिनी पनि छिन्, यता बहिनी सुतिसकेको थिएन। हामी चाहिँ यहाँ तिनजना सुतिरहेका छौँ, लडिरहेका छौँ। सबैजना पाहुनाहरूलाई पनि पठायौँ, खानपिन गरेर खायौँ, रमायौँ, रमाइलो भयो।
इसको
अनि अब चाहिँ हामी गलेको अवस्थामा चाहिँ मजाले अब निदाइन्छ, मस्त निन्द्रा लाग्छ है। अनि सो त्यही भन्दै हाम्रो दसैँ चाहिँ यसरी मनाइँदैछ साथीहरू। दसैँको बेलामा यसरी खाना भात डढाइयो, दाल डढाइयो, लाइफमा खाना पकाउन नआए जस्तै भयो मलाई चाहिँ होइन। यस्तो माइन्ड नगर्नु होला, खाना पनि पकाउनु नआउने कस्तो खालको रहेछ भन्नुहुन्छ होला। वास्तवमा भन्नुपर्दा कुकरको सिट्ठी नै लाग्दैन थियो क्या त, कुकरको सिट्ठी नलागेर चाहिँ मैले खाना आज बनाउनु बिर्सेछु है। अब यता धेरैजना हुनुहुन्थ्यो, भिड थियो नि त, भिड सबैजना पाहुना हुन्थ्यो, यता गफ गर्दा उता गफ गर्दा खाना त डढेछ, के गर्नु, त्यसमा मेरो गल्ती नै होइन, त्यो कुकरको पिर्को नलाग्नु गल्ती हो नि त। त्यही भएर चाहिँ अनि बिहानभरि चाहिँ स्टुडियोमा काम गऱ्यो। स्टुडियोबाट आएर चाहिँ हामी खाना खाएर रेस्ट गऱ्यौँ। रेस्ट गरेपछि चाहिँ भिडियोहरू बनाइनँ मैले केही पनि। अनि त्यस पछाडि चाहिँ बेलुका पाहुनाहरूलाई खानासाना बनाएर खुवाउनु पर्ने थियो, त्यही भएर चाहिँ खानासाना बनाएको, खाना पनि डढिगयो। त्यही भएर सबैजनालाई जसोतसो चाहिँ मैले खानासाना बनाएर दिएर सबैजनालाई खुवाएर चाहिँ म अहिले यहाँ ओछ्यानमा प्रस्थान भइरहेको छु होइन। ओभर धेरै निन्द्रा लागिरहेको छ होइन। अनि यता चाहिँ सुतिराख्नु भएको छ, अनि यता भाइ छ है। अनि हामी सुत्नु लागेको छौँ गाइस।
स्यान्डी छ यहाँ, स्यान्डी यहाँ बुङमा।
के छ भैया, स्यान्डी रहेछ? यो मुन्छेको त स्यान्डी छ अरे, यता स्यान्डी, यता स्यान्डी छ, यता चाहिँ स्यान्डी रहेछ। अनि हाम्रो चाहिँ दसैँ यसरी नै बितिरहेको छ साथीहरू है। अनि अब हजुरहरूको चाहिँ दसैँ कसरी बितिरहेको छ? हाम्रो दसैँ यति यसरी नै बितिरहेको छ। मम्मी हुनुहुन्न नि त, मम्मी चाहिँ माइत गइसक्नु भएको छ, त्यही भएर यहाँ हामीले दुःख पाइरहेको छौँ। खानासाना बनाउन आइ नआई पाहुनालाई खुवाइराख्नु परेको छ, डढाइ डढाइ भए पनि होइन, त्यही हो।
अनि तपाईँको स्यान्डी
अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हल्ला नगर, हल्ला नगर, यो चाहिँ हल्ला गरेर गरेर गर्छ चम्पुतले, एक नम्बरको चम्पुतले नि चम्पुत।
ना ना लायुङ आमे
अनि सो गाइज, हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि
धेरै बढी धेरै सरप्राइज गर्नुहोला, सरप्राइज गर्नुहोला।
के गर्नु होला अरे?
ए लाइक धेरै बढी
सबै भन्न, सुरुदेखि भन्न।
धेरै बढी धेरै लाइक गरिदिनु होला, फलो पनि गरिदिनु होला।
अनि
त्यति बस। हाम्रो घर गच्छेमा छ, गच्छेमा
अनि सो गाइज, अनि यति भन्दै सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ भन्दै सबैजनालाई bye bye everyone and good night, sweet dreams.
Bye bye bye, tata, see you tomorrow.